एकैछिन पर्खनुहोस्, एकैछिन एकैछिन। कतै तपाईँ पनि यस्तो स्क्याममा पर्नु त भएको छैन? अहिले स्क्यामरहरू बिगी फैलिरहेछन्, विभिन्न प्रलोभन विभिन्न तरिकाबाट चाहिँ उनीहरूले स्क्याम गरिरहेका हुन्छन्। यो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्, तपाईँलाई केही न केही फाइदा पुग्नेछ।
नमस्कार सबैजनालाई, सबैजना आराम हुनुहुन्छ होला, सबैमा आरामको कामना गर्दछु। म आज टिकटकमा के कुरा सेयर गर्न आएको भने नि, मलाई हिजो यस्तो भयो कि हैन, एकजना टिकटकमा चिनेको साथी थियो, झापा घर भन्ने, झापा घर हो सिस भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर, सुन्नुहोस् है।
उहाँको आइडी चाहिँ केसरी गिरी छ आइडी होइन।
ओहो,
अनि उहाँको आइडी हेर्दाखेरि कुनै फेक होला जस्तो पनि मलाई लाग्दैन।
हजुर,
उहाँको बुढाबुढीको, उहाँको छोराछोरीको, उहाँको आफ्नै पनि टिकटकहरू पोस्ट गरिराख्नुहुन्छ। मलाई फेक आइडी जस्तो लाग्दैन। यदि कसैले टिकटक आइडी नै ह्याक गरेर चलाएको भने चाहिँ मलाई थाहा भएन होइन।
हो, हजुर,
कुराहरू भइरहेको थियो म्यासेजमा। अनि हिजो चाहिँ लगभग 5 बजेतिर मलाई हाई सिस के छ खबर भनेर म्यासेज गर्नुभयो। मैले चाहिँ हजुर ठिक छ भनेर म्यासेज गरेँ। म्यासेज गरिसकेपछि उहाँले चाहिँ डाइरेक्ट के भन्नुभयो भने, सिस मलाई आज हजुरले एउटा हेल्प गर्नु न है भनेर भन्नुभयो।
ओहो, हजुर,
अनि मैले भन्नु न के हो भनेर भनिसकेपछि मलाई हजुरको नम्बर दिनु न, कलमा कुरा गरौँ भन्नुभयो। मैले म्यासेजमा भन्न मिल्दैन भनिसकेपछि उहाँले चाहिँ होइन कलमै कुरा गरौँ न, मलाई हजुरसँग पनि बोल्न मन लागेछ, कलमै बोलाउँ न है भनिसकेपछि मैले नम्बर दिएँ।
हजुर, ओहो,
दिइसकेपछि एकछिनपछि के भयो भने उहाँले चाहिँ के म्यासेज गर्नुभयो भने, सिस मैले नयाँ मोबाइल किनेको, नयाँ मोबाइलमा नयाँ फेसबुक आइडी खोल्न लाग्यो, मलाई नयाँ नम्बर मागेछ, मैले हजुरको नम्बर राखेर फेसबुक आइडी खोलेँ, त्यो मोबाइलमा हजुरको मोबाइलमा कोड आएको छ होला, त्यो कोड दिनु न मलाई प्लिज भनेर म्यासेज आयो। म्यासेज आएपछि म यस्तो अचम्म परेँ होइन।
हजुर,
एकछिनसम्म मैले म्यासेज हेरेर मात्रै बसेँ, केही पनि बोलिनँ। अनि त्यसपछि सिस कोड आयो होला, मलाई कोड दिनु न प्लिज भनेर फेरि अर्को म्यासेज आयो।
ओ,
अनि त्यो म्यासेज आएपछि पनि म केही पनि बोलिनँ, हेरेर मात्रै बसिराखेँ। अनि त्यसपछि सिस प्लिज दिनु न भने फेरि अर्को म्यासेज आयो, त्यो पनि म बोलिनँ, रिप्लाई नै गरिनँ। त्यसपछि प्लिज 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 होइन, यति धेरै प्लिज सिस मलाई हेल्प गर्नु न, प्लिज सिस मलाई हेल्प गर्नु न, यति धेरै म्यासेज आयो। म्यासेज आइसकेपछि मलाई एकदमै धेरै रिस उठ्यो।
हजुर,
रिस उठेपछि त को होस् मेरो नम्बर राखेर फेसबुक खोल्ने, तँलाई फेसबुक मेरो नम्बर राखेर फेसबुक खोल्ने अधिकार कसले दियो?
हजुर,
मैले तँलाई फेसबुक मेरो नम्बर राखेर फेसबुक खोल भनेर मैले तँलाई मेरो नम्बर दिएको हो।
ओहो,
म कुरा गर्छु, म तपाईँसँग कुरा गर्न मन लाग्छ भनेर नम्बर माग्ने, अहिले फेसबुक आइडी खोलेँ है तपाईँको नम्बरबाट भन्न तँलाई लाज लाग्दैन, त ठगाइ होस् भनेर मलाई एकदम धेरै रिस उठ्यो।
हजुर,
अनि मैले चाहिँ त्यस्तो खालको म्यासेजहरू गरेँ। गरिसकेपछि उसले मलाई त्यहाँबाट ब्लक गर्यो, अनि टिकटकबाट ब्लक गर्यो। ब्लक गरेँ नि केही छैन साथीहरू, मलाई त्यस्ता फटाइहरूको टिकटकमा साथी बन्नु पनि छैन होइन। यस्तै गरी मलाई गरे जस्तै कति साथीहरूलाई झुक्क्याउन सक्छन् यस्ता फटिनीहरू। अब को हो थाहा छैन, उसको आइडी पनि ह्याक गरेर चलाएको कि त्यो पनि थाहा छैन, उसलाई थाहा नहुन पनि सक्छ।
हजुर,
केसरी गिरी छ, रातो साडी लगाएको प्रोफाइल होइन, मोटी मोटी खालको हुनुहुन्छ।
हजुर, हजुर,
कसै कसैले अब उसलाई थाहा नहुन नि सक्छ त्यो भएको। यदि ह्याक नै गरेर चलाएको भने केसरी सिस तपाईँले आफ्नो आइडी एकचोटि चेक गर्नु होइन। यदि होइन आफैले चलाएको भने त एक नम्बर कि फटाइ होस्, त साथीको नाममा त कलङ्क होस् होइन, यस्तालाई साथी बनाउनु छैन। मलाई त झुक्क्याइस्, तैँले कतिलाई झुक्क्याएकी छस् होला। कोही पनि साथीहरू हामी नझुक्क्यौँ है। कसैले मोबाइल नम्बर दिनुहोस् न भनेर भन्दाखेरि हामी लेडिज साथी त हो नि भन्ने खालको एउटा नर्मल रूपले हेर्छौँ, लेडिज त हो नि के हुन्छ र भन्ने खालको तरिकाले हेर्छौँ। लेडिजसँग नै हामी धेरै जोगिनुपर्छ। लेडिजहरू सबै एउटै किसिमका हुँदैनन्। त्यही भएर कसैले नम्बर माग्दा पनि झट्ट दिने खालको जमाना पनि छैन। र झन् मोबाइलमा आएको कोड त कसैले पनि नदिनु होला है साथीहरू। कति टिकटकमा पनि हामीले सुनिरहेका छौँ, देखिरहेका पनि छौँ टिकटकहरू बनाएको होइन। यस्तो कोडहरू कसैले पनि नदिनु। कोही ब्याङ्कबाट बोलेको हो भनेर तपाईँको मोबाइलमा आएको कोड माग्छन्, त्यो कोडहरू नदिनु है भनेर धेरैले टिकटकहरू पनि बनाएको हामीले देखेका छौँ।
हजुर,
आज मलाई आफैलाई त्यस्तो पर्यो, त्यही भएर म यो कुरा सेयर नगरिकन बस्नै सकिनँ। सबैजना सचेत हौँ है, हामी यस्ताहरूबाट धेरै जोगिनुपर्छ। हस् त, धन्यवाद।
देख्नुभयो नि हैन, सबै कुरा सुन्नुभयो नि। मान्छेको ठगी धन्दा गर्ने तरिका हेर्नुहोस् त कस्तोसम्म, अहिले नै सबै कुरा दिउँ जस्तो गर्छ, अहिले नै विश्वास गरौँ घरकै मान्छे घरकै परिवार जस्तो गर्छन् मान्छेहरूले नि त। तर ठगी धन्दा गर्नुको लागि कतिसम्म प्रपञ्च रच्दा छन्। एकदमै केयरफुल हुनुहोस्। तपाईँलाई पनि यो भिडियोले तपाईँलाई पनि केही न केही सजेसन दिएको छ। यस्तो राम्रो भिडियो अरूलाई पनि हामीले सेयर गर्नुपर्छ। एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।